जल्दै गरेको चाहिँ मेरोमा छ है भिडियो।
शमशेर बस्ती अनि मन्दिर बस्तीका पञ्चायत सदस्यहरू पनि यहाँनिर आफ्नो हात ल्याइ डढेको कपडाहरू लिएर जाँदैछ। त्यसै गरी हाम्रो यहाँनिर नयाँ बस्तीको पञ्चायत मेम्बर पनि यहाँनिर आइपुग्नु भएको छ। सिलगढी।
हजुर, म चाहिँ एसडीओ अफिसबाट डिजास्टर म्यानेजमेन्ट टिम है। अनि तपाईँको यो चाहिँ पर्यो भिलेजको नाम छ गौरी शङ्कर डाँडा गाउँ है, पञ्चायत प्रदेश गिद्धे गयाबारी 1। अनि फ्यामिली मेम्बर टोटल 5 जना हुनुहुनेछ। सबसे ठुलो हुनुहुनेछ फादर, उहाँ चाहिँ हुनुहुन्छ गणेश छेत्री, उहाँको एज छ 57। अनि मदर हुनुहुनेछ, उहाँको मदर उहाँ हुनुहुन्छ, उहाँ है घरपति आमै है, उहाँको छ नाम लक्ष्मी छेत्री। अनि उहाँको एज हुनुहुन्छ 56 इयर्स होइन। अनि सबसे ठुलो छोरा रहेछ नारायण छेत्री, उहाँको एज छ 54 है। अनि छोरी हुनुहुनेछ बिचको, उहाँको नाम छ कविता छेत्री, अनि उहाँको एज छ 31 इयर्स ओल्ड। अनि सबसे सानो छोरा शिव छेत्री, उहाँको छ 29 इयर्स ओल्ड है। अनि यहाँको यो आगो तपाईँको लागेको कारण चाहिँ तपाईँको सर्ट सर्किट केहीले गर्दा होला सायद, अहिले त फिलहाल त हामी भन्नु केही पनि सकिने छैन। अनि हामी फायर ब्रिगेडको टिम, पुलिस प्रशासन, आइडो, हामी एसडीओ अफिसबाट तपाईँको डिजास्टर म्यानेजमेन्ट, सिभिल डिफेन्स, हामी स्पोटमा आएर तपाईँको जति सक्दो हामीले जति सक्दो बचाउने कोसिस गरेँ, तर उहाँको के छ बचेन, किनकि बाटो नपुग्ने कारणले हुँदाखेरि त्यो फेरि हाम्रो फायर ब्रिगेड पाइपहरू छ, त्यो पाइप यतासम्म आउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ हामीले कति कागजपत्रहरू हामी के अरे तपाईँको यो हामीले बचाउनु सकिनँ। यसको बारेमा चाहिँ अब जति छ केही छैन, केही पनि उहाँको रहेन है।
कागजपत्र सबै नै
जति सक्दो हाम्रो अब अफिसियली थ्रुबाट हामी उहाँको लागि कोसिस गरिदिँदैछौँ हामी
र यहाँनिर कुनै प्रकारको क्याजुअलिटिजहरू भयो कि भएन?
क्याजुअलिटी चाहिँ उहाँ घरपति आमा यता आइदिनुहोस्, उहाँको अलिकति मात्रै यस्तोमा र यस्तो र यस्तोमा हल्का लाग्नु भएको छ। उहाँलाई मैले हल्का त्यो तपाईँको यो के अरे मलम सलम लगाइदिएर है अलिकति उयो गरिदिइसकेको छु है। त्यो अलिकति पनि तपाईँको उयो भइरहेको छ। उहाँ चाहिँ घरपति आमै हुनुहुन्छ उहाँ चाहिँ।
र तपाईँहरूको यहाँनिर जुन निरीक्षण अनुसार क्षतिपूर्ति चाहिँ कति जस्तो भयो होला?
हजुर, तपाईँको त यो त टोटली अहिले त भन्नु सकिँदैन।
अहिले सक्नु क्षति भएको तपाईँहरूलाई त्यति अहिले थाहा छैन।
हजुर, अहिले भन्नु सकिँदैन अहिले चाहिँ। हजुर, तपाईँ हजुर जति सक्दो अब तपाईँहरू यहाँ हेर्नु सक्नुहुन्छ, एउटा केही पनि रहेको छैन,
हजुर,
भयो, घरको सबै सामान गयो।
एउटा केही पनि रहेको छैन, एउटा केही धरी निकाल्नु पाएन है, केही पनि निकाल्नु पाएन, विथ डकुमेन्ट्स केही मात्रै छैन, केही पनि छैन।
लाउने लुगा यति लुगा नम्बर
अनि यहाँ पनि लागेको छ, यो कति छ
त्यो त भयो, कतिवटा डकुमेन्ट्सहरू छन् मेन भन्ने
डकुमेन्ट सबै गयो नि।
आइडी कार्डहरू सब।
हामी तपाईँको सबै
तपाईँको
हजुर, मेरो सबै नै गयो नि, कुनै केही सामान पनि निकाल्न पाएँ।
डिपार्टमेन्ट भयो है, अब हामी रेस्क्यु डिपार्टमेन्ट भयो, सिभिल डिफेन्स एसपी अफिसबाट है, अनि फायर ब्रिगेड भयो, पुलिस प्रशासन भयो, आइरो भयो, हामी अन the spot आयो,
कति बजी भयो, कसरी भयो?
यो तार सर्ट भएछ उता हाम्रो बेडबाट एउटा झट्याङ झट्याङ आवाज आयो, के आवाज आयो भन्दाखेरि त टिपिसकेर चाहिँ एक बाल्टी पानी हाल्ने झन् जोडले बल्यो।
आएर
त्यहाँपछि केही सिप लागेन।
आन्टी र तपाईँ मात्रै थियो नि घरमा है?
दुईजना मात्रै थियौँ।
कति बेला तपाईँहरूले आगो लाग्यो, कति मिनट बाद अथवा समय बाद चाहिँ तपाईँहरूलाई थाहा भयो यहाँनिर आगो लाग्यो?
भर्खर यति यति आगो हुर्क्याएर चाहिँ त्यति गर्नु साथ त भर टिपिहाल्यो भने
होइन, चडक चडक गर्दै आवाज आयो अरे कि।
कता पलङमा?
त बेडबाट लाग्यो। त्यही उयो सेन्टेस छ नि, उयो सेन्टेसको छेउनेरी हाम्रो बेड थियो, त्यो
र अनुमान
हजुर।
बेडनेरीबाट कपडाहरू पनि सबै सफा गरेर त्यतै राखेको थियो। त्यसले गर्दा भरभरि पनि टिपेर ल्यायो।
त्यसपछि के गर्नुभयो? तपाईँलाई देखेर के गर्नुभयो?
पानी लगाएर एक बाल्टी हाल्ने, निभाउनै सकिएन। त्यहाँपछि भरभरि आगो बलिहाल्यो, बलेपछि म एउटा के सिप लाग्छ, केही सिपै लागेन।
Sir good afternoon. Sir वो ग्रुप, सर ग्रुप में भेज दिया सर।
त्यति त्यतै गयो।
हाँ जी सर।
दमकललाई?
दमकल त धेरै पछि आयो, आधा घन्टापछि पो दमकल आएको।
हाँ सर, फायर स्टेशन है सर, अभी फायर ब्रिगेड, पुलिस प्रशासन और
दमकलले पाइपै भेट्दैन। यहाँ त उयो निभिसकेर खरानी भएपछि आइपो
हजुर।
बाटो असुविधा भएको कारणले गर्दा यहाँ निभाउनु गर्नु केही पनि सक्ने चान्सै भएन।
कतिजना बस्नुहुन्थ्यो घरमा?
पाँचजना हौँ घर फ्यामिली।
अभी हम लोग इधर पे है सर, उसका वो डॉक्यूमेंट पूरा कुछ भी नहीं पाया सर।
तपाईँ,
म, मेरो मिसेस, दुईवटा छोरा, एउटा छोरी।
फायर ब्रिगेड
छोरी, उहाँहरू हुनुहुन्थ्यो घरमा त्यति समय?
हजुर, छैन, कुनै थिएन। सानो छोरा चाहिँ अहिले भर्खर आइपुग्यो।
त्यो बजारमा हुनुहुन्थ्यो?
हजुर,
हजुरको नाम?
मेरो गणेश छेत्री।
पुलिस प्रशासन भी है पूरा है सर। ठीक है सर, ओके सर, मैं
घर पनि त्यही होला।
खानाले गर्दाखेरि के पड्क्यो भनेर हतारले उता जाँदा भित्र जाँदा त सल्किसकेको
अब फेरि अहिले सरसफाइ गर्ने हिउँमा है, नलगाउँदा पानीकै पानी रहेको है।
छ। यो त किचन सफा, ज्यानभरिमा 5वटा ब्ल्याङ्केट धोएका पनि 3वटा ब्ल्याङ्केट जिउँदो छ, अरू सबै।
ठीक है, मैं बात करता हूँ आपसे। जी।
होइन मलमलाई म त्यहीँ छु त, यहाँ गौरीशङ्कर डाँडा गाउँ भन्ने 61 61 065 099 95630550।
भनी त के हुन्छ हौ, लानु त लाँदैन त।
शुभम, मेरो नम्बर सेभ गरेर हालिहाल न, मेरो नम्बर सेभ गर्दा वाट्सएपमा हालिहाल।
खै नम्बर दिनु न।
लु भन त, ए भद्रमा फोन गरिदिइहाल्छु।
एउटा गाडी गरौँ न त, उत्तम दाजुलाई पर्छ नि त, उसलाई पनि त लानु पर्छ।
बिचरा उत्तम दाजु कहाँ टाढो
ए खरसाङ जान्छ अरे फेरि।
जाउँ उयो पर जाउँ, उत्तम दाजुलाई फोन गरौँ।
हामी बिडिओ जाँदैछौँ, बिडिओमा सामानहरू निकाल्दैछ भने एउटा गाडी गरौँ। त्यो गाडी म मम्मी उयो गरिहाल्छु नि, सुन्नु न। बरु मेरो सामान है, हामी आउँदैछ ल।
35।
साइडमा बस्नु, हामी घाइबारी वान ग्राम पञ्चायतको मेम्बर यहाँ गायत्री रोका र गायत्री मङ्गलजी अनि साथै म गगन तामाङ। आज जुन चाहिँ एउटा अप्रिय घटना भएको छ, यसमा हामी एकदम दुःखी थियौँ घाइबारी ग्राम पञ्चायतबाट है। त्यसले गर्दा अब हामी नहुने उयो भइदियो, घटना भइदियो र हामी सबै घाइबारी वान ग्राम पञ्चायतका सबै प्रधान उपप्रधान सबैजना हामी एकदम दुःखी छौँ। र हाम्रोबाट के कसो हुन्छ, हामीले के गर्नु सक्छौँ पञ्चायतको थ्रुबाट है, यो हामीले एकदम अवश्य नै भरपुर 100मा 101% हामी यहाँ योगदान गर्नेछौँ। र के प्रकारले हुन्छ र यसको पनि एउटा सिस्टम छ, एक्ट छ, यो हिसाबले नै हामीले चाहिँ काम गरेर नै उहाँहरूलाई के सहुलियत दिनुपर्ने हो, कस्तो प्रकारले गर्नुपर्ने हो, एउटा हामी मिटिङ बसेर यसको अपर्चुन आपतकालीन मिटिङ बसेर उहाँहरूलाई चाहिँ हामी एकदम रिलिफ हुन्छ के प्रकारले हुन्छ हामीले गर्नेछौँ। र यस विषय चाहिँ अब हामीले यहाँदेखि उता चाहिँ हामी के भन्नु सक्दैनौँ, उहाँले के भन्नुहुन्छ भने
विशेष नमस्ते है, म घाइबारी वान ग्राम पञ्चायतको मेम्बर गायत्री मङ्ग्राती है। मैले पनि म भर्खर नै सुनेँ है, सुन्ने बित्तिकै नै म यहाँ आइपुगेँ है। यो हाम्रो खास चाहिँ म चाहिँ होइन मेम्बर है, यहाँको मेम्बर चाहिँ अहिले विद्या जिम्बा र यहाँ मिरा हुनुहुन्छ, मिरा हुनुहुन्छ है। उहाँ चाहिँ अब कुनै काम परेर चाहिँ अब टाढा जानुभएको छ नि त, त्यसको उहाँको उसमा रिप्लेसमा चाहिँ हामी आइदिएको छौँ दुईजना मेम्बरहरू। अनि पञ्चायतबाट पनि आउनुभएको थियो हाम्रो जुन चाहिँ स्टाफहरू आउनुहुन्छ, जो चाहिँ अब कतिवटा सहुलियतहरू अझ रिपोर्टहरू बनाउनुपर्छ है, उहाँ पनि आउनुभएको थियो। उहाँले जे जति कामहरू गर्नुभयो होइन, उहाँले रिपोर्टहरू भिडियोमा पनि पठायौँ हामीले है, हामीले जहाँ पठाउनु पर्ने छ त्यहाँ पठायौँ। अहिले चाहिँ उहाँ चाहिँ रिलिफको सामानहरू लिएर चाहिँ आउनुहुँदैछ है। फेरि पञ्चायत गएर चाहिँ उहाँले जति सामानहरू ल्याउनुहुन्छ आउनुहुँदैछ है। अब जे गर्नु सक्छ, अब यस्तो घटना घटिहाल्यो है, अब हामी अब भिडियो जान्छौँ है, कतिवटा सामानहरू उहाँबाट पनि ल्याउनेछौँ।
अब नोक्सान त तपाईँहरूले देखिरहनु भएको छ है, एकदम उहाँको केही पनि छैन, एकदम उनीहरूको एउटा शरीरमा एउटा लुगा बाहेक अरू केही पनि हामीले देखेनौँ है। त्यसले गर्दा हामीले आपतकालीन कस्तो प्रकारले अब हामीले गर्नुपर्ने हो त्यो चाहिँ हामी एकदम इमर्जेन्सी भएपछि ग्राम पञ्चायत हाम्रो इलाका परेको गर्दाखेरि हामीले अवश्य नै उहाँहरूलाई कस्तो प्रकारले गर्नु चाहिँ परेको बेलामा चाहिँ अब हामी हुनु नै पर्छ र गर्नु नै पर्छ। र हामीले चाहिँ उहाँको अब हेर्नु हामी पनि अब एउटा दुःखित छौँ, दुःखित भएर नै हामीले गर्नु सकेको छैन। र के नोक्सान छ हामीले पञ्चायतबाट के गर्नु सक्छौँ त्यो हामी एउटा आपतकालीन बैठक बसेर चाहिँ हामी एकदम उहाँहरूलाई चाहिँ सहुलियत गर्नेछौँ। धन्यवाद।